ल, आजको क्लास स्टार्ट गरौँ। अब हामी आज बायोलोजीको र यो प्लस टू इन्ट्रान्स या ब्रिज कोर्सको, प्लस टू इन्ट्रान्स वा ब्रिज कोर्सका कोर्स अनुसार हामी पढिरहेछौँ। त्यसका लागि मात्रै नभएर आजदेखि बायोलोजीको जतिसम्म पढ्छौँ 11, 12 या त्योभन्दा फर्दर जहाँ पनि यो सेल बायोलोजी भनेको सबभन्दा इम्पोर्टेन्ट टपिक हुन्छ। सेल बुझ्ने भनेको बायोलोजीको आधा कुरा बुझ्नु भनेर हामीले मानेका हुन्छौँ। अब सेलकै कुरा हामीले पछि एनिमल क्लासिफिकेसन, एनिमल किङडम र प्लान्ट क्लासिफिकेसन र प्लान्ट किङडममा गएर पढ्छौँ। ब्याक्टेरिया भाइरसमा पनि यहीँ पढ्छौँ भने रिप्रोडक्सनमा पनि यहीँ पढ्छौँ, किनकि सबैको कोर कारण मेन रिजन भनेको सेल नै हुन्छ। अब ओके, सो हामीले सेल बायोलोजी अब हामीले ब्रिज कोर्समा जति चाहिन्छ हामी त्यति नै पढ्छौँ, त्योभन्दा धेरै भित्र, किनकि यहाँ भनेको हेर, अब यो एउटा सेलको एउटा पिक्चर हो भने यहाँ cytoplasm, mitochondria, plasma membrane, centrosome, lysosome, secretory vesicle, peroxisome, Golgi vesicle, vacuole, Golgi apparatus, chromatin, nucleolus, nucleus, microtubules, अझै धेरै एन्डोप्लाज्मिक रेटिकुलम, अझै धेरै कुराहरू हाम्रो सेलमा प्रेजेन्ट भएको हुन्छ। सो हामीले हरेक कुरा पढ्यौँ भने हरेक कुराको राम्ररी जानकारी मात्रै लियौँ भने पनि एउटा कुरा पढ्न हाम्रो एउटा क्लास जान्छ र त्यति कुरा पढाइ त 11, 12मा पनि ब्याचलरमा पनि भएको छैन र हुँदैन पनि। जुन रिसर्चमा जान्छन् तिनीहरूले मात्र त्यति पढ्ने हो। त्यसमा पनि के ट्विस्ट हुन्छ भन्दाखेरि हरेक एनिमलमा, हरेक अर्गानिजममा बिलियन्स अफ अर्गानिजम छ नि, त्यहाँ केही कुराहरू कमन हुन्छ, हामी कमन बनाएर पढ्छौँ त्यो कमन कुराहरू, तर सबैका सेलमा केही न केही फरकहरू हुन्छ नै हुन्छ भनेर भनेका छन् सबैले र हामीले त्यो पछि स्टडी गर्दा हामीले थाहा पनि पाउँछौँ। सो मैले यति अब इन्ट्रोडक्सन दिएँ, किनभने हामी धेरै भित्र जाँदैनौँ। हामीले यहाँ जति छ प्लस टूको इन्ट्रान्समा, 10 क्लासमा र 11 क्लासमा जति काम लाग्छ अलिअलि अलिअलि कन्सेप्ट त्यति हामी मात्रै लिन्छौँ। सो सेल सुरुमा डिस्कभर गरेको मान्छे भनेको रोबर्ट हुक हो, रोबर्ट हुक। तर उहाँले सेल जो डिस्कभर गर्नुभएको थियो त्यो सेल डेड थियो अरे, त्यो सेल डेड थियो अरे। So cell is discovered by Robert Hooke but that cell was dead भनेर भनिन्छ। सेल मेम्ब्रेन फर्स्ट टाइम पत्ता लगाउने मान्छे, सेलमै सेल मेम्ब्रेन हुन्छ। सो सेल मेम्ब्रेन पत्ता लगाउने मान्छे भनेको स्वान र स्लिडेन भनेर हामीले भन्छौँ, स्वान र स्लिडेन भनेर हामी भन्छौँ। र first time free living cell पत्ता लगाउने मान्छे भनेको Anton van Leeuwenhoek, Anton van Leeuwenhoek very famous scientist. Biology पढ्दा यसको नाम, उहाँको नाम आउँदै हुन्छ, हामीलाई याद नै हुन्छ त्यो एन्टन भन लुवेनहक भनेर। सो उहाँले पहिले first free living cell है त, डेड सेल पत्ता लगाएको भनेको रोबर्ट हुक हो। तर सिमिलरली सिम्पल रूपमा यो क्वेसन आयो, सेल is discovered भयो भने रोबर्ट हुक नै हुन्छ। र फ्री लिभिङ सेल कसले डिस्कभर गर्नुभयो त एन्टन भन लुवेनहोकले गर्नुभएको थियो। अब सेलको साइज 0.2 देखि 20 माइक्रोमिटरसम्म हुन्छ भने यसको shape spherical, oval, cylindrical ETC हुन सक्छ। अब जेनरल नलेजको लागि क्वेसन के छ भन्दाखेरि largest animal cell भनेको अस्ट्रिचको एग हुन्छ भने लार्जेस्ट प्लान्ट सेल भनेको एसेटाबुलेरिया, एउटा एल्गीमा भएको एसेटाबुलेरिया भन्ने सेल, एसेटाबुलेरिया एउटा एल्गी छ, त्यसमा भएको सेल भनेको प्लान्टका सबभन्दा ठुला सेल हुन्छ। स्मलेस्ट सेल भनेको माइकोप्लाज्मा भन्ने अर्गानिजममा पाइन्छ। यसको बारेमा हामी एकछिन अझै पनि पढ्छौँ, यो भेरी इन्ट्रेस्टिङ एनिमल हो। सो अब हामीले यति अब इन्ट्रोडक्सन पार्टमा हामीले गऱ्यौँ। अब हामी के गर्छौँ भन्दाखेरि सेल थियोरी, ल सेल थियोरीमा हामीले के के पढ्छौँ भन्दाखेरि सेल थियोरी भनेको सेलसँग त अब सेलको स्टडी गर्दा के के थ्योरी दिनुभयो, डिफ्रेन्ट डिफ्रेन्ट वैज्ञानिकले, डिफ्रेन्ट डिफ्रेन्ट साइन्टिस्टले सेलको बारेमा थ्योरीहरू दिनुभयो। सो सेल थियोरी भनेको खासमा स्वान र स्क्लेडेन भन्ने साइन्टिस्टले प्रपोज गरेको हो, जुन उनीहरूले के पनि दिएको छन् त सेल मेम्ब्रेनको डिस्कभरी पनि गरेको छन् भन्दा भने सेल थ्योरी पनि प्रपोज गर्यो भनेको स्वान र स्लिडेनले नै हो। अब सेल थ्योरीले के के भन्छ त, भेरी इम्पोर्टेन्ट कुरा, सेल थ्योरीले के के भन्छ त, all organism should pass from single cell stage to next generation भनेको सेल हामीलाई के भन्छौँ त, सेललाई हामी बेसिक युनिट अफ लाइफ भन्छौँ कि भन्दैनौँ? बेसिक युनिट अफ लाइफ, किनकि हामी बनेको पनि सेलले हो। हाम्रो बडीमा जति फिजियोलोजिकल कुराहरू हुन्छ, जति मेटाबोलिकल कारण कुराहरू हुन्छ, रिप्रोडक्सनको, इभन रिप्रोडक्सनका कुराहरू पनि हाम्रो रिप्रोडक्सनको कुराहरू पनि हामीले यहीँबाट पढ्छौँ भनेको हामीले सेलकै मद्दतले हुने हो, सेलकै मद्दतले हुने हो। सो के भन्छ भन्दाखेरि सेल थ्योरीमा स्वान र स्लिडेनले के भन्नुभयो त, हरेक अर्गानिजम सुरुमा सिङ्गल सेल स्टेजमै हुन्छ।
हरेक अर्ग्यानिजम सुरुमा सिङ्गल सेल स्टेजमै हुन्छ र त्यो सिङ्गल सेल स्टेज ग्रो भएर, रिप्रोड्युस भएर, डिभाइड भएर, रिजेनेरेट भएर अर्को जेनेरेसनमा जान्छ। सो सुरुमा सिङ्गल सेल स्टेज भएको अर्ग्यानिजम, हरेक अर्ग्यानिजममा सुरुमा सेल सिङ्गल सेल स्टेजमा हुन्छ भने त्यो नेक्स्ट जेनेरेसनमा जान्छ सिङ्गल सेल स्टेजबाट। अब all cells are totipotent in nature. Totipotent भनेको जसले आफूबाट अर्को सेल ग्रोथ गर्न सकोस्, जसले आफूबाट सेलबाट एउटा सेल टोटिपोटेन्ट इन नेचर छ भने यसको मतलब के भयो भन्दाखेरि सेलले आफैबाट अर्को सेल पनि जेनेरेट गर्न सक्छ र इम्ब्रियो पनि जेनेरेट गर्न सक्छ। That's why cells are totipotent in nature. र टोटिपोटेन्टको मात्रै हामीले मिनिङ खोज्दा हामीले के पाउँछौँ त? टोटिपोटेन्टको मात्रै मिनिङ पाउँदा हामीले त्यहाँबाट केही कुरा ग्रोथ हुन सकोस्, बन्न सकोस्, that's why त्यसलाई हामी टोटिपोटेन्ट भन्छौँ। र सेल्स टोटिपोटेन्ट हुन्छ किनकि सेल्सबाट अर्को सेल रिप्रोड्युस हुन्छ या सेल अर्को सेल पनि बन्छ। That's why cells are totipotent in nature हामीले भन्छौँ। अब हरेक सेलसँग एउटा न्युक्लियस, एउटा साइटोप्लाज्म र सेल मेम्ब्रेन हुन्छ। अब पछि गएर हामीले यसको एक्सेप्सनहरू पनि पढ्छौँ। सो हरेक सेलसँग रिजेनेरेट भनेको केही कुरा भयो भने तिनीहरूले आफूले फेरि रिजेनेरेट गर्न सक्छ, फेरि पनि आफूलाई बनाउन सक्छ, भनेको रिजेनेरेसन गर्न सक्छ। सो सेलले आफूलाई डिभाइड पनि गर्न सक्छ, सेलले आफूलाई डिभाइड पनि गर्न सक्छ। सेलको केही कुरा ड्यामेज भयो भने सेलले आफूलाई रिपेयर पनि गर्न सक्छ र यसले ग्रोथ पनि गर्न सक्छ। सो सेलको ग्रोथ पनि हुन्छ, रिजेनेरेट पनि सेलले आफैले गर्छ, सेल डिभिजन पनि हुन्छ र सेल रिपेयर पनि हुन्छ। यो कुरा सेल थ्योरीमा स्वान र स्लिडन भन्ने साइन्टिस्टले भन्नुभयो। अब सेल थ्योरीको एक्सेप्सनहरू के छ भन्दाखेरि भाइरस। अब उहाँहरूले भन्नुभयो कि सेल एउटा अर्गनाइज वेमा बस्छ, तर भाइरसमा कुनै सेलुलर अर्गनाइजेसन हुँदैन, तिनीहरूले जे पाए त्यही रूपमा बसेका हुन्छन्, जे पाए त्यही रूपमा बसेको हुन्छन्। मैले किन भने भन्दाखेरि तिनीहरूको केही नै अर्गनाइजेसन हुँदैन, यो हुन्छ, यो पार्ट प्रेजेन्ट हुन्छ, यो पार्ट प्रेजेन्ट हुन्छ, यो पार्ट प्रेजेन्ट हुन्छ भनेर केही अर्गनाइज भएन। कसैको माइक अन छ ल अफ गर। जुली मिश्रा र क्रिस्ता दुइटैजना आफ्नो माइक अफ गर त। क्रिस्ता माइक बिचमा अनम्युट नगरौँ ल, मैले स्वदेशी मात्रै अनम्युट गरौँ। सो भाइरसको त्यो एक्सेप्सन भयो सेल थ्योरीमा। अब उहाँहरूले के भन्नुभयो भन्दाखेरि सेलमा त सिङ्गल न्युक्लियस हुन्छ, तर ब्याक्टेरियामा त ट्रु न्युक्लियस नै हुँदैन। ब्याक्टेरियामा खासमा ट्रु न्युक्लियस नै हुँदैन, फल्स न्युक्लियस भनेर भन्छ। अब त्यसलाई के भन्छ त्यो हामी पछि गएर पढ्छौँ। सो ब्याक्टेरिया पनि सेल थ्योरीको एउटा एक्सेप्सनमा आयो। सिमिलरली पारामेसियम असेलुलर हुन्छ, जबकि उहाँले भन्नुभएको थियो कि सेल भनेको त युनिसेलुलर हुनुपर्छ, किनकि सेल भयो भने त एउटा सेल हुन्छ नि हुन्छ हो, that's why. तर पारामेसियम असेलुलर हुन्छ। असेलुलर भनेको खासमा के हो त? असेलुलर, ल असेलुलर, सरी मैले यसलाई मेटाएर फेरि लेखेँ ल। असेलुलर खासमा युनिसेलुलर नै हो, एउटा सेल भएकै नै हो, तर with very complex function. So त्यो एउटै सेलले पुरै बडी चलाइदियो, पुरै फङ्सन, कम्प्लेक्स फङ्सन सम्हालिदियो भने, पुरै फङ्सन बडीको त्यो एउटै सेलले गरिदियो भने, हुन त एउटै सेल हो, युनिसेलुलर एउटै सेल हो, तर हरेक कम्प्लेक्स फङ्सनहरू पनि पर्फर्म गरिदियो भने त्यस्तालाई हामी के भन्छौँ? यो असेलुलर भनेर भन्छौँ। र अमिबा र पारामेसियम जस्तो अर्ग्यानिजमहरू असेलुलर हुन्छ। So that is also an exception for cell theory. अब सेलुलर टोटिपोटेन्सीको कुरा गर्दा के भन्छ भन्दाखेरि सेलुलर टोटिपोटेन्सी भनेको के हुन्छ भन्दाखेरि ability of living somatic nucleated cell to form complete organism भनेको एउटा लिभिङ सेल, लिभिङ सोमेटिक भनेको बडीमा भएको बडीको क्यारेक्टर सो गर्ने लिभिङ सोमेटिक र न्युक्लिएटेड सेल। सो एउटा लिभिङ सोमेटिक र न्युक्लियस भएको सेलले एउटा कम्प्लिट अर्ग्यानिजम फर्म गर्न सक्छ ग्रो गरेर, जुन मैले टोटिपोटेन्टमा भनेको थिएँ तिनले सेल ग्रो गर्न सक्छ। सो एउटा लिभिङ सोमेटिक र न्युक्लिएटेड सेलले पुरै कम्प्लिट अर्ग्यानिजम फर्म गर्न सक्छ भने त्यसैलाई हामी सेलुलर टोटिपोटेन्सी भनेर भन्छौँ, सेलुलर टोटिपोटेन्सी भनेर भन्छौँ। र यो कुरा सबभन्दा पहिले हेबरल्यान्ड भन्ने साइन्टिस्टले प्रपोज गर्नुभएको थियो भन्दा पछि गएर स्टुवार्डको एक्सपेरिमेन्टमा हामीले यो कुरा टोटिपोटेन्सीको कुरा पत्ता लगायौँ। अब यसमा के भनिरहेको छ, experiment in phloem of carrot roots. Carrot रुट्सको phloem भन्ने पार्टमा यो रिसर्च भएको थियो, यो एक्सपेरिमेन्ट भएको थियो एज एक्स प्लान्ट। एक्स प्लान्ट भनेको हामीले कुनै प्लान्टलाई टिस्यु कल्चर गर्दा जो सानो भाग लिन्छौँ नि, कुनै पनि प्लान्टको टिस्यु कल्चर गर्दा, अब टिस्यु कल्चर किन गर्छ भन्दाखेरि टिस्यु कल्चर हामी कुनै पनि प्लान्टलाई भाइरस फ्री, ब्याक्टेरिया फ्री र त्यसको लाइफ स्प्यानलाई सर्ट बनाउनको लागि हामी टिस्यु कल्चर गर्छौँ। सो टिस्यु कल्चरको लागि प्लान्टको जुन सानो भाग हामी लिन्छौँ नि, त्यसैलाई नै हामी एक्सप्लान्ट भन्छौँ। सो क्यारेटको सानो भागलाई एज अ एक्सप्लान्ट लिनुभयो उहाँ स्टुवार्डले र सेलुलर टोटिपोटेन्सी चेक गर्नुभयो र त्यो सक्सेसफुल पनि भयो। सो सेलुलर टोटिपोटेन्सीको कुरा यति छ र सेल थ्योरीको कुरा पनि यति नै छ। अब हामी अझै एउटा very important topic types of cell prokaryotic र युकैरियोटिकमा छौँ। प्रोकैरियोटिक र युकैरियोटिक एकदम यो इम्पोर्टेन्ट टपिक हुन जान्छ हाम्रो लागि। हामी हरेक जनावरको फिचर्स क्यारेक्टरिस्टिक्स पढ्दा प्रोकैरियोटिक र युकैरियोटिकको कुरा गर्छौँ। सो प्रो भनेको प्रिमिटिभ भनेको पहिलेको एकदम सिम्पल, र करियोटिक भने करियोनबाट आएको छ र करियोन भनेको न्युक्लियस। सो प्रोकैरियोटिकलाई हामी के भन्छौँ त? Primitive nucleus, primitive nucleus. अब यसलाई आजको टर्ममा हामी के पनि भन्छौँ त? एउटा टर्ममा फल्स न्युक्लियस, because यसको न्युक्लियस सेल मेम्ब्रेन या कुनै मेम्ब्रेनसँग कभर भएको हुँदैन। यो भित्रको पुरै भाग नेकेड हुन्छ। यो भित्रको जुन यसले न्युक्लियसले कन्टेन गरेको हुन्छ त्यो कुराहरू त भित्र हुन्छ, तर न्युक्लियसको मेम्ब्रेन न्युक्लियर मेम्ब्रेन नै हुँदैन। That's why हामी यसलाई प्रिमिटिभ न्युक्लियस भन्छौँ र त्यसलाई फल्स न्युक्लियस पनि भन्छौँ। सो यसलाई के भन्छ भन्दाखेरि have इन्सिपिएन्ट न्युक्लियस, यसलाई हामी फल्स न्युक्लियस नै भन्न सक्छौँ। So have incipient nucleus without histone protein भनेको डिएनए हुन्छ, न्युक्लियसमा डिएनए हुन्छ तर न्युक्लियर मेम्ब्रेन नभएको कारणले यो डिएनए नेकेडै हुन्छ, भनेको त्यस्तै देखिन्छ त्यसमा। सो यसलाई हामी के पनि, यसलाई के भन्छ भन्दाखेरि नेकेड डिएनए हुन्छ न्युक्लियस, भनेको न्युक्लियसमा भएको डिएनए त हुन्छ तर यसको मेम्ब्रेन हुँदैन। That's why हामी यसलाई फल्स न्युक्लियस पनि भन्छौँ, प्रिमिटिभ न्युक्लियस पनि भन्छौँ। सिमिलरली के छ त? Nucleus, nucleolus, nuclear membrane, chromosome membrane bound organelles like mitochondria, plastid, यो केही हुँदैन प्रोकैरियोटिक सेलमा। प्रोकैरियोटिक सेलमा न्युक्लियस, न्युक्लियोलस, न्युक्लियर मेम्ब्रेन र मिटोकन्ड्रिया, प्लास्टिड जस्ता कुराहरू हुँदैन। अब राइबोसोम्स 70S types, अब 70S र यहाँ 80S type आउँछ ल, म यहाँ दुइटैलाई एकैचोटि भनिदिन्छु। अब युकैरियोटिक भनेको वेल अर गुड, you भनेको वेल अर गुड, करियोन भनेको न्युक्लियस भनेको गुड न्युक्लियस भनेको ट्रु न्युक्लियस, त्यही कुरा हो, have true nucleus सबै कुरा हुन्छ। हिस्टोन प्रोटिन पनि मेम्ब्रेनले भित्र बाँधेको हुन्छ, त्यही भएर नेकेड पनि हुँदैन DNA. So membrane bound organelles are present भनेको मिटोकन्ड्रिया, प्लास्टिडहरू प्रेजेन्ट हुन्छ। राइबोसोम 70s type पनि हुन्छ, 80s type पनि हुन्छ। इक्जाम्पल भनेको हामीमा जो सेल छ त्यो युकैरियोटिक छ। सिमिलरली ब्याक्टेरिया, ब्लू ग्रिन एल्गीमा हुने, ब्लू ग्रिन एल्गी र ब्याक्टेरियाहरूमा हुने सेल भनेको प्रोकैरियोटिक हुन्छ। अब 70S र 80S भनेको यो 7S भनेको हाम्रो सेन्डर कि सेन्डबर्ग जस्तै एउटा सेन्डबर्ग हुन्छ, सेन्डबर्ग भन्ने एउटा साइन्टिस्टले यो युनिट दिनुभएको थियो। यो युनिट भनेको के हुन्छ भन्दाखेरि यो 70 र 80 भनेको के हो त? त्यसले 70 र 80 भनेको एउटा सेन्ट्रिफ्युगमा हामीले कुनै त्यो सेल मेम्ब्रेनलाई रिसर्च गर्दा यो साइन्टिस्टले के पता, यहाँ भनेको एस भनेको त सेन्डबर्ग नम्बर भइहाल्यो। यो 70 भनेको खासमा के हुन्छ त? उसले कुनै पनि सेल मेम्ब्रेनलाई या त्यो सेललाई या हामी के भनेको थियौँ यहाँ राइबोसोमको कुरा आएको थियो, राइबोसोमको कुरा आएको थियो भने राइबोसोम भनेको एउटा सेलको पार्ट हो, सेलको पार्ट हो। अब यसलाई हामी के भन्छौँ भन्दाखेरि, यसलाई कसरी डिफाइन गर्छौँ भन्दाखेरि, कसरी भनौँ, ल ल ल ल ल स्वेडबर्ग, मैले यहाँ स्वेडबर्ग हुन्छ खासमा, यहाँ SVEDBERG हुन्छ, मिस्टेक गरेँ मैले, ल SVEDBERG भनेर भन्छौँ। सो यो हामीले यहाँबाट थाहा पाउँछौँ। र 70 80 भनेको सेडिमेन्टेसन, हामीले कुनै पनि यो राइबोसोमलाई इफ हामीले सेन्ट्रिफ्युगको हामीले सेडिमेन्टेसन भ्यालु निकाल्यौँ भने राइबोसोमको त्यो 70 या 80 भन्ने भ्यालु आउँछ। सो हामीसँग जो यो प्रोकैरियोटिक सेलको राइबोसोम हुन्छ त्यसको सेडिमेन्टेसन भ्यालु 70 हुन्छ भने युकैरियोटिकको सेलको सेडिमेन्टेसन भ्यालु 70 पनि हुनसक्छ र 80 पनि हुनसक्छ। र जुन एस छ त्यो स्पेडबर्ग साइन्टिस्टले यो युनिट दिनुभएको छ, स्पेडबर्ग साइन्टिस्टले, सो यो एस स्ट्यान्ड्स फर स्पेडबर्ग हुन्छ। यो क्वेसन आउँछ है त। ल राइबोसोमको कुरा हामीले 70s र 80s type बुझ्यौँ। अब भेरी इम्पोर्टेन्ट र यो कुराहरू, अब यो कुरा म यहाँ त्यही कुरा हो भनेको हामीले यो 10 क्लासमा एकदमै धेरैचोटि पढिसकेको कुरा हो। अब डिफ्रेन्स बिट्विन प्लान्ट सेल र एनिमल सेल। अब पहिले सेपको कुरा हेर, ओभल सेपको हुन्छ, रेक्टेङ्गुलर सेपको हुन्छ, ओभल सेपको हुन्छ, रेक्टेङ्गुलर सेपको हुन्छ। प्लान्ट सेल रेक्टेङ्गुलर सेपको हुन्छ भने एनिमल सेल ओभल सेपको हुन्छ। अब के प्रेजेन्ट छ के प्रेजेन्ट छैन भन्दाखेरि प्लान्ट सेलमा सेल वाल हुन्छ, यो बाहिरको कुरा, यो बाहिरको सेल वाल, यो बाहिरको सेल वाल भने एनिमल सेलमा सेल वाल हुँदैन। सिमिलरली प्लास्टिड भन्ने मेटेरियल प्लान्ट सेलमा प्रेजेन्ट हुन्छ भने एनिमल सेलमा प्रेजेन्ट हुँदैन। भ्याक्युल भनेको लार्ज सेन्ट्रल भ्याक्युल, यो ठुलोवाला हेर, यो भ्याक्युल भनेर दिएको छ नि, हो लार्ज ठुलोवाला भ्याक्युल छ यहाँ, presence of large central vacuole in plant cell. तर भ्याक्युल या त हुँदैन या त भेरी स्मल हुन्छ, यहाँ देखाएको छ। सो या त हुँदैन या त धेरै स्मल हुन्छ, के को केसमा? एनिमल सेलको केसमा। सिमिलरली प्लान्ट सेलमा लाइजोजोम हुँदैन भने एनिमल सेलमा लाइजोजोम हुन्छ र प्लान्ट सेलमा सेन्ट्रियोल्स र सेन्ट्रोजोम्स हुँदैन भने एनिमल सेलमा हुन्छ। अब यिनीहरूको मेन काम भनेको कार्बोहाइड्रेट स्टोर गर्नु हो सेलहरूको काम भनेको carbohydrate is stored. Carbohydrate plant सेलमा कसरी स्टोर हुन्छ त? स्टार्चको फर्ममा स्टोर हुन्छ। यो पनि एउटा पोलिमर हो, कार्बोहाइड्रेटको लङ चेनले बनेको एउटा प्रोटीनभन्दा पनि हामीले यसलाई पोलिमर नै भन्न सक्छौँ। सो ग्रिन प्लान्टमा यो स्टार्चको फर्ममा हुन्छ कार्बोहाइड्रेट भने फन्जाइको केसमा ग्लाइकोजेनको केसमा हुन्छ यो प्लान्ट सेलको लागि, र एनिमल सेलको लागि त यो ग्लाइकोजेनकै फर्ममा हुने गर्छ। सो that's हामीले प्लान्ट सेल र एनिमल सेलको कुरा बुझ्यौँ। अब प्लान्ट सेल र एनिमल सेलको कुरा गर्दा त्यसपछि हामी कहाँ जान्छौँ त? पार्ट्स अफ युकैरियोटिक सेल। अब हामीले सेल वालको कुरा गऱ्यौँ, सेल वालको कुरा गर्दा सेल वाल पनि चारवटा भागमा डिभाइड भएको हुन्छ, middle lamella, primary cell wall, secondary cell wall र टर्सियरी सेल वाल। यो हामी अगाडि गएर यहाँ आएर पढ्छौँ। त्यसपछि प्रोटोप्लास्ट हुन्छ। प्लान्ट सेल भनेको सेल वाल र प्रोटोप्लास्टमा डिभाइड गर्दा हामीले प्रोटोप्लास्टमा हाम्रो सेल मेम्ब्रेन, प्रोटोप्लाज्म, भ्याक्युल्स हुन्छ र प्रोटोप्लाज्म पनि साइटोप्लाज्म र न्युक्लियसमा डिभाइड भएको हुन्छ भने न्युक्लियसका पार्टहरू न्युक्लियर मेम्ब्रेन, न्युक्लियोप्लाज्म, न्युक्लियोलस र न्युक्लियर रेटिकुलम हुन्छ। जुन कुरा हामी केही कुराहरू यसमध्ये हामी पढ्छौँ र केही कुराहरू हामीलाई इम्पोर्टेन्ट छैन भने हामी पढ्दैनौँ। अब cell wall very important topic यो च्याप्टरको। ल सेल वाल, सेल वाल भनेको के हो त? सेल वाल भनेको आउटर मोस्ट, सबभन्दा बाहिरको, पोरस भनेको hole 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 dotted hole भएको, पर्मिएबल भनेको पानी पास हुन दिने खालको, र सेमी ट्रान्सप्यारेन्ट भनेको पुरै त नदेख्न दिने एक ठाउँबाट भनेको त्यसको आरपार भनेको सेल वालको आरपार त देखिन सक्दैन तर केही केही देखिन्छ। सो यसलाई हामी के भन्छौँ? Outer most, porous, permeable and semi transparent layers of cell. यो केमा प्रेजेन्ट हुन्छ त? प्लान्ट सेलमा प्रेजेन्ट हुन्छ, ब्याक्टेरियामा हुन्छ, फन्जाइमा हुन्छ, साइनोब्याक्टेरियामा हुन्छ। सिमिलरली एनिमल सेल र माइकोप्लाज्मा हुँदैन। सो माइकोप्लाज्मा के हो भन्दाखेरि यसमा सेल वाल एब्सेन्ट हुन्छ, सेल वाल एब्सेन्ट हुन्छ। यसले चेन्ज गर्न सक्छ आफ्नो shape and size, change in shape and size. Job sale वालै भएन भने यसले त रिजिड सेल वाल भएन भने यसले त आफ्नो सेप र साइज चेन्ज गर्न सक्यो। सो यसले आफ्नो चेन्ज सेप र साइज जहिले पनि चेन्ज गरेको हुन्छ। That's why यसलाई joker of the plant kingdom पनि भन्छौँ, जोकर अफ प्लान्ट किङडम पनि भनेर भन्छौँ। केलाई? Mycoplasmas, joker of plant kingdom भनेर भन्छौँ हामी। र यसमा सेल वाल हुँदैन। सो अब बनेको के हुन्छ त? प्लान्टहरूमा जो सेल वाल हुन्छ त्यो सेलुलोजले बनेको हुन्छ। यो पनि एउटा कार्बोहाइड्रेटको लङ चेन फर्म हो। कार्बोहाइड्रेट भनेको एउटा अर्ग्यानिक कम्पाउन्ड हो, त्यसकै लङ फर्म पोलिमर या त्यसकै लङ फर्म चेनले नै बनेको हुन्छ। त्यस लङ चेनलाई हामी सेलुलोज पनि भन्छौँ। र फन्जाइ भनेको यसमा काइटिनस सेल वाल हुन्छ, भनेको यसमा पनि एउटा काइटिन भन्ने सेम तरिकाले बनेको एउटा सेलुलोजकै टाइपको एउटा प्रोटिन जस्तै कुरा हुन्छ, त्यसलाई हामी काइटिनस भन्छौँ। र यस्तो सेल वाल हुन्छ फङ्गीको केसमा। भने ब्याक्टेरियामा सेल वाल पेप्टिडोग्लाइकन, म्युरिन र म्युरामिक एसिडले बनेको हुन्छ। सो यो एसिड भयो, यो पनि एउटा प्रोटिन हो र यो पनि एउटा long chain form of carbohydrate नै हो। सो हामीले सेल वाल प्लान्टको केसमा सेलुलोजले बनेको हुन्छ, फन्जाइको केसमा काइटिनले बनेको हुन्छ भने ब्याक्टेरियाको केसमा पेप्टिडोग्लाइकेन, म्युरिन र म्युरामिक एसिडले बनेको हुन्छ। सो यति कुरा हामीले थाहा पायौँ। अब मिडिल लेमिला, यसको चारवटा पार्ट थियो हामीले भनेको थियौँ। सो यसको चारवटा पार्टमा जाँदा हामीले के थाहा पाउँछौँ भन्दाखेरि मिडिल लेमिलामा जाँदा connecting layer of cell wall and adjacent cell, cell र सेल वालको कनेक्टिङ लेयरलाई हामी मिडिल लेमिला भन्छौँ या यसलाई outer most part of cell wall पनि हामी भन्छौँ। यो सेलुलोजिक हुँदैन, यसमा सेलुलोजको प्रेजेन्स हुँदैन, मिडिल लेमिलामा सेलुलोजको प्रेजेन्स हुँदैन। यो पेक्टेट र म्याग्नेजियम पेक्टेट, क्याल्सियम पेक्टेट र म्याग्नेजियम पेक्टेट बन्छ। क्याल्सियम पेक्टेट र म्याग्नेजियम पेक्टेट भनेको जसरी नै सेलुलोज एउटा कार्बोहाइड्रेटको लङ चेन फर्म हो, त्यसरी नै पेक्टेट या पेक्टिन भनेको कार्बोहाइड्रेटको ब्रान्च फर्म अफ चेन हो। एउटा लङ चेन हो र ब्रान्च चेन हो, त्यति मात्रै फरक छ। So absent in bacteria, fungi and unicellular plant. अब हामीले पढेको थियौँ ब्याक्टेरिया फन्जाइहरूमा त सेलवाल हुन्छ, तर यो मिडिल लेमिला त्यसमा हुँदैन। यति कुराहरू याद राख्नुपर्छ। अब प्राइमरी सेलवाल भनेको मिडिल लेमिलाको भित्रको पार्ट, इनसाइड मिडिल लेमिला।
यो सेलुलोज र हेमिसेलुलोज दुइटै एक किसिमकै होइन, थोरै स्ट्रक्चर फरक मात्रै छ। सो सेलुलोज र हेमिसेलुलोज हामी भन्छौँ। केमिस्ट्रीमा, अर्ग्यानिक केमिस्ट्रीमा हामीलाई थाहा होला कि कुनै पनि कम्पाउन्डको स्ट्रक्चर चेन्ज भयो भने हामीले नेमिङ पनि त्यसको चेन्ज गर्छौँ र पुरै अर्ग्यानिक हामी केमिस्ट्री हामी 12मा गएर, 11 12मा गएर राम्ररी नै पढ्छौँ। So elastic due to deposition, र यो एलास्टिक हुन्छ नेचरमा, किन, के का कारणले? हेमिसेलुलोज भएको कारणले। So primary cell wall middle लेमेलाको भित्रको पार्ट हो, सेलुलोज र हेमिसेलुलोजले मिलेर बनेको हुन्छ र हेमिसेलुलोजको कारण एलास्टिक पनि हुन्छ। यो तिनवटा पोइन्ट याद राख्नुपर्छ, बस अरू केही चाहिँदैन। अब यो नेक्स्ट टु भनेको यसलाई मैले इक्विभ्यालेन्ट टु भनेर equivalent to primary cell wall, primary cell wall जस्तै हुन्छ, तर लिग्निन यो भनेको पनि कार्बोहाइड्रेटकै चेन हो, यो भनेको पनि प्रोटिन नै हो, एक किसिमको प्रोटिन नै हामी भन्छौँ यसलाई पनि। सो यसको डिपोजिसनले गर्दा प्राइमरी सेल वाल हेमिसेलुलोजको गर्दा एलास्टिक थियो भने लिग्निनले गर्दा सेकेन्डरी सेल वाल इनएलास्टिक हुन्छ, थिक हुन्छ र पर्मिएबल पनि हुन्छ। के का कारणले? लिग्निनका कारणले। Similarly inner most layer of secondary cell wall हुन्छ टर्सियरी सेल वाल। यो भनेको सेकेन्डरी सेल वालको पनि भित्रको भाग र सेल वालको पनि सबभन्दा इनर मोस्ट भागलाई हामी टर्सियरी सेल वाल भन्छौँ। जाइलन सुगर प्रेजेन्ट हुन्छ यसमा। जाइलन सुगर भनेको अल्कोहल जो प्रेजेन्ट हुन्छ, अल्कोहल जो हामी निकाल्न सक्छौँ प्लान्टबाट, त्यसलाई नै हामी जाइलन सुगर भन्छौँ। सो टर्सियरी सेल वालमा जाइलन सुगर प्रेजेन्ट हुन्छ र यो थिक हुन्छ र वाटर जस्तो एपियरेन्स हुन्छ टर्सियरी सेल वालको। सो हामीले सेल वालको कुरा बुझ्यौँ। सेल वालको कुरामा हामीलाई middle lamella, primary cell wall, secondary cell wall र टर्सियरी सेल वाल पनि बुझ्यौँ। र आजको हाम्रो अब आजको हामी लास्ट टपिकमा जान्छौँ। हामी अब यो लास्ट टपिक आज गर्छौँ, त्यसपछि हाम्रो यो खतम हुन्छ। सो के छ भन्दाखेरि प्रोटोप्लास्ट। अब हामीले सेलवाल पढ्यौँ। प्रोटोप्लास्ट भनेको organise mass of protoplasm. Protoplasm भनेको लिभिङ म्याटर अफ सेल पनि भन्छौँ हामी, यसलाई लिभिङ म्याटर अफ सेल पनि भन्छौँ, living matter of cell. Naked cell without cell wall, एउटा सेल जसमा सेल वाल छैन भने त्यसलाई हामी प्रोटोप्लास्ट भन्छौँ। Naked cell without cell wall, naked with cell without cell wall is protoplast. अब प्रोटोप्लास्टमा हामी सेल मेम्ब्रेन पढ्छौँ। सेल मेम्ब्रेनलाई हामी बायोमेम्ब्रेन पनि भन्न सक्छौँ। यो भनेको सेललाई कभर गर्ने मेम्ब्रेन हो। सो यो हरेक प्रोकैरियोटिक र युकैरियोटिक सेलमा पाइन्छ। सेल मेम्ब्रेन भनेको हरेक प्रोकैरियोटिक सेलमा र युकैरियोटिक सेलमा पाइन्छ। यो भनेको पातलो हुन्छ र डिफरेन्सियली पर्मिएबल। डिफरेन्सियली पर्मिएबल भनेको यसले सेलेक्टिभ कुरालाई मात्रै आफूबाट पास हुन दिन्छ भने सबै कुरालाई पास हुन दिँदैन र यसले प्रोटिन, लिपिड, वाटर, कार्बोहाइड्रेट र डिएनए जस्ता चिज क्यारी गर्छ। अब मोडिफिकेसन भन्दा पनि मोडल। अब डिफ्रेन्ट वैज्ञानिकले सेल मेम्ब्रेनको मोडलहरू दियो कि यस्ता यस्ता हुन्छन्, तर त्यसमा पनि हाम्रो फ्लुइड मोजाइक मोडल एकदमै इम्पोर्टेन्ट हुन जान्छ र त्यही हामी पढ्छौँ। यो फ्लुइड मोजाइक मोडल भनेको सिङ्गर र निकल्सन भन्ने साइन्टिस्टले दिनुभएको थियो। उहाँको एकर्डिङ के छ भन्दाखेरि प्रोटिन भनेको ग्लोबुलर भनेको अर्थको सेपमा हुन्छ र यो इन्टर्नल हुन्छ कुन केसमा त जब यसले इन्जाइमलाई सिन्थेसाइज गर्छ या स्टोर गर्छ, र एक्सटर्नल हुन्छ जब यसले स्टेरोइड, हर्मोन्स र टक्सिन जस्ता प्रोटिनहरू रिसिभ गर्छ। सो के भन्यो भन्दाखेरि प्रोटिन भनेको ग्लोबको सेपमा हुन्छ र यो इन्टर्नल हुन्छ कुन केसमा जब यसलाई इन्जाइमलाई स्टोर गर्नुहुन्छ र सिन्थेसाइज गर्नुहुन्छ, तर एक्सटर्नल क्यारेक्टरिस्टिक्स देखाउँछ जब यसलाई स्टेरोइड, हर्मोन्स र टक्सिन जस्ता प्रोटिनहरू रिसिभ गर्नुपर्ने हुन्छ। So this is fluid mosaic model which is given by Singer र निकल्सन, र उहाँले भन्नुभयो कि प्रोटिन भनेको ग्लोब फर्ममा हुन्छ र यसले इन्टर्नली आफ्नो इन्टर्नल स्ट्रक्चर सो गर्छ। जब यसलाई इन्जाइम स्टोर गर्नुहुन्छ र सिन्थेसाइज गर्नुहुन्छ भने यसले स्टेरोइड हर्मोन र टक्सिन जस्ता स्टेरोइड हर्मोन एन्ड टक्सिन जस्ता प्रोटिनहरूलाई रिसिभ गर्दा यसले आफ्नो एक्सटर्नल कुरा सो गर्छ। सो अब modification of cell membrane. Modification of cell membrane भनेको हरेक जनावरमा अब सेल मेम्ब्रेन त्यस्तै स्टेजमा हुँदैन कि मोडिफिकेसन भएर पनि हुन्छ। सो मेजोजोम भनेको यसको सेल मेम्ब्रेनको एउटा मोडिफिकेसन हो। फोल्डिङ भनेको पेपर जसरी हामी फोल्ड गर्छौँ नि त्यसरी नै यसको सेल मेम्ब्रेन फोल्ड भएको हुन्छ। यो ब्याक्टेरियामा पाउने गरिन्छ र यसले ब्याक्टेरियालाई बाइनरी फिसन गर्दा र एरोबिक रिस्पिरेसन गर्दा मद्दत पुर्याउँछ। लोमासोजोम भनेको आउटफोल्डिङ भनेको यो इनफोल्डिङ भनेको हामी भित्रतिर कुनै कुरालाई फोल्ड गऱ्यौँ भने त्यसैलाई हामी उल्टा बाहिरतिरबाट गऱ्यौँ भने इफ कुनै स्ट्रक्चरलाई हामीले भित्रपट्टि गऱ्यौँ भने त्यो राउन्डेड स्ट्रक्चर क्लोज स्ट्रक्चर बन्छ भने आउटफोल्डिङ हुँदा त्यो क्लोज स्ट्रक्चर बन्दैन कि ओपन स्ट्रक्चर बन्न जान्छ if close भयो भने पनि। सो यो आउटफोल्डिङ स्ट्रक्चर हुन्छ र यो भनेको फन्जाइमा पाइन्छ। खासमा फन्जाइमा यस्तो टाइपको मोडिफिकेसन हुन्छ जसले फन्जाइलाई के गर्छ त help in cell expansion, help in cell expansion, cell expand हुन मद्दत गर्छ। सिमिलरली माइक्रोभिली भनेको fingers like structure, fingers like structure, cell membrane अब फिङ्गर लाइक स्ट्रक्चरमा मोडिफाई भएको हुन्छ भने यसले के गर्छ भन्दाखेरि यसले यो इन्टेस्टाइनको जुन सेल हुन्छ नि, इन्टेस्टिनल सेल भनेको यसको इन्टेस्टाइनको सेल भनेको इक्जाम्पल हुन्छ माइक्रोभिलीको भने यसले प्रोटोप्लाज्मलाई हेल्प गर्ने गर्छ। प्रोटोप्लाज्मिक कन्टिन्युअली भनेको प्रोटोप्लाज्मको त्यो लिक्विड फ्लो होस् कन्टिन्युसली भने त्यसमा माइक्रोभिली भन्ने मोडिफिकेसनले काम गर्छ। अब आज हाम्रो टाइम पनि सकेको छ, तैपनि हामी यो आज जे यो लास्ट टपिक छ नि त्यसलाई हामी एउटा हामीले सेल मेम्ब्रेन पढ्यो, प्रोटोप्लाज्म पनि सक्दिउँ न है त। ल के छ भन्दाखेरि living matter of cell, protoplasm भनेको सेलको लिभिङ म्याटर हो। यो टर्म कसले दिनुभएको थियो भन्दाखेरि पुर्किन्जे भन्ने साइन्टिस्टले दिनुभएको थियो, पुर्किन्जे भन्ने साइन्टिस्टले दिनुभएको थियो। सेललाई physical basis of life, physical basis र physical life, physical basis of life भनेको हक्सले भन्ने साइन्टिस्टले सेललाई के भन्नुभएको थियो, cell is a physical basis of life, very important कुरा उहाँले नै भन्नुभयो। यो भनेको प्रोटोप्लाज्म दुईवटा फर्ममा प्रेजेन्ट हुन्छ, एउटा एक्टोप्लाज्म भनेको सोल फर्ममा यो आउटर लेयरमा प्रेजेन्ट हुन्छ भने एउटा इन्डोप्लाज्म इनर लेयरमा हुन्छ, जेल फर्ममा हुन्छ। सो स्ट्रक्चरली प्रोटोप्लाज्म भनेको साइटोप्लाज्म प्लस न्युक्लियसको मिक्सचर हुन्छ। सो आजलाई हाम्रो क्लास पनि यही सक्यो। आजलाई हामी यति गरौँ र अर्को क्लासमा हामी के गर्छौँ भन्दाखेरि न्युक्लियस, साइटोप्लाज्मिक अर्गानेल्स र प्लास्टिड मिटोकन्ड्रिया जस्ता पार्टहरूको बारेमा पढ्छौँ। त्यसपछि हामी सेलका साइकल, त्यसले के के साइकल सो गर्छ, कस्ता कस्ता साइकल सो गर्छ र त्यसपछि हामी सेलका रिप्रोडक्सनमा गएर सेलका रिप्रोडक्सनमा जान्छौँ र त्यहाँ गएर हामी डिभिजन रिजेनेरेसनहरू पढ्छौँ र त्यसपछि हामी सेल बायोलोजी, त्यसपछि मात्रै हामीले सेल बायोलोजी सक्छौँ। So that's.